यी हुन् नेपाली सिरियल जुन युट्युबमा 1 करोडभन्दा धेरै पटक हेरिए। गाह्रो छ हो सबैभन्दा अगाडि। कुनै समय फिल्म र गीत करोड क्लबमा प्रवेश गर्नु निकै ठुलो मानिन्थ्यो। इन्टरनेटको सहज पहुँचसँगै अहिले एकपछि अर्को फिल्म र गीतले त्यो आँकडा पार गर्ने गरेका छन्। युट्युबमा करोड बढी हेरेका गीत र फिल्म थुप्रै छन्। पछिल्लो समय युट्युबमा नेपाली सिरियलको क्रेज पनि लोभलाग्दो देखिन्छ। टेलिभिजनमा प्रसारणमा आउने अधिकांश सिरियल युट्युबमा अपलोड गरिन्छ। धेरैले युट्युबलाई केन्द्रमा राखेर समेत सिरियलको निर्माण गरिरहेका छन्। यद्यपि युट्युबमा 1 करोड भ्युज पाउने सिरियल भने अहिलेसम्म न्यून छन्। पहिलोपटक भद्रगोल सिरियलले युट्युबमा 1 करोड भ्युज पाएको थियो। 6 वर्ष अघि रामसार मिडिया प्राली युट्युबमा सार्वजनिक भद्रगोलको 160औं एपिसोडमा 160औं एपिसोडलाई 1 करोड 28 लाख भन्दा बढी पटक हेरिएको छ। यस्तै 5 वर्ष अघि मिडिया अब अफिसियलमा सार्वजनिक 202 एपिसोडलाई 1 करोड 10 लाख पटक हेरिएको छ। यस सिरियललाई त्यसबेला अर्जुन घिमिरे पाण्डे र कुमार कट्टेल जिग्रीले लेखन एवं निर्देशन गर्दै आएका थिए। यो टिमले अहिले सखीगनीबाट दर्शकको माया पाइरहेका छन्। युट्युबमा सर्वाधिक धेरै हेरिएको नेपाली सिरियल भने गाह्रो छ हो। यो सिरियललाई 3वटा एपिसोडलाई युट्युबमा करोडभन्दा धेरै पटक हेरिएको छ। 3 वर्ष अघि सार्वजनिक सिरियलको एपिसोड 14लाई सोमबारसम्म 1 करोड 88 लाखभन्दा बढी पटक हेरिएको छ। एपिसोड 17लाई 1 करोड 36 लाख बढीले हेरेका छन्। यस्तै एपिसोड 44लाई 1 करोड 19 लाख पटक हेरिएको छ। यी एपिसोडमा बेगम नेपाली, भटभटे माइला र रियासा दाहालको लेखन एवं मुख्य भूमिका रहेको छ। भटभटे माइला युट्युबबाट सार्वजनिक हुने सिरियललाई मन्डा श्रेष्ठले निर्देशन गर्दै आएका छन्। यसले अहिलेसम्म 207 भाग प्रसारण गर्दै आएको छ। युट्युबमा करोडभन्दा बढी हेरेको अर्को सिरियल हो भुन्टी। आशा खड्काको लेखन, निर्देशन, निर्माण एवं शीर्ष अभिनय रहँदै आएको यो सिरियल एउटा एपिसोडले युट्युबमा 1 करोडभन्दा बढी दर्शक पाएको छ। 2 वर्ष अघि सार्वजनिक एपिसोड 65लाई 1 करोड 2 लाख बढी हेरेका छन्। आशाले भुन्टीसँगै अर्को सिरियल कान्छी पनि निर्माण गर्दै आएकी छिन्। दुवै सिरियल दर्शकमाझ लोकप्रिय छन्। हल्का रमाइलो, सखीगोनी लगायत सिरियलको केही एपिसोडको भ्युज करोड नजिक छ। नेपालमा 1 दर्जन हाराहारी सिरियल दर्शकमाझ लोकप्रिय छन्।